र सुनवाई सम्पदा दाजुभाइ दिदीबहिनीहरू, आज मैले धेरै कुरा भन्नु छैन। मैले मात्रै छोटो रूपमा भन्नुपर्दाखेरि मैले प्रतिबद्धता जे गरेका थिएँ, म पुरा गर्दैछु। म शेर्पाको प्रतिनिधि भएर अहिलेसम्मै नगरेको काम गर्छु भने यही युनिफर्ममा मैले पहिलो बैठकमा शेर्पाको प्रतिनिधि मैले गरेँ, प्रदेश नम्बर 1 को पहिलो सभामा विराटनगरमा। त्यसले पनि सोलुखुम्बु शेर्पाको प्रतिनिधिको भाषा भन्ने मलाई लाग्छ। यसर्थ म सबै सोलुखुम्बुका हाम्रा शेर्पा दाजुभाइ, आमा बा, दिदीबहिनी सबैलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको प्रश्न पुरा गर्दै यो बाटो करिब करिब 3.5 किलोमिटर छ। अर्को पटक आउँदा गाडी कहीँ पनि नठोकिने व्यवस्था मिलाउने काम मेरो प्रयत्न हुन्छ र यो कुरा गर्दै अहिले यो पटक 10 लाख छुट्याइदिएको छु। अर्को पटक चाहिँ सायद गाडी कहीँ पनि नअडिकन, मोटरसाइकल कहीँ नअडिकन तपाईँहरू सरेर यो बस पार्कसम्म, हाम्रो पार्कसम्म आउनुहुन्छ। यो हाम्रो गुम्बाको निम्ति सबैले सहयोग गर्नुभएको छ। सबैको सहयोग बेगर केही बन्न सक्दैन। त्यसैले सबैले सहयोग गर्नु पनि हार्दिक अनुरोध गर्दछु। जसरी हिजो साङ्गे लामाले सुरुवात गर्नुभएको थियो, उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। त्यसपछि छिङतेनी लामा, जो मैले काका रूपमा सम्बोधन गर्छु। त्यसपछि हाम्रो आङ्गनी लामा, जो मैले उहाँलाई काका रूपमा सम्बोधन गर्छु। मेरो बालाई दाइ भन्नुहुन्थ्यो, त्यस कारणले उहाँहरूलाई पनि उहाँहरूको आत्माले चिर शान्ति पाउनको निम्ति पनि तपाईँ हामीले सबैले यो योगदान गर्न सक्यौँ भने हाम्रो सन्ततिले सुख पाउनेछ र हामीलाई लामाको आशिष लाग्नेछ। यही आग्रह र अनुरोध गर्दै म आफ्नो भनाइ धन्यवाद, धन्यवाद।
སངས་རྒྱས་ཀུན་གྱི་གསང་བའི་ལམ། བདེ་གཤེགས་ཀུན་འདུས་དཀྱིལ་འཁོར་དུ། བདག་གིས་སྨིན་པར་མཛད་དུ་གསོལ། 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 དེ་ནས་ཀུན་ཏུ་རྣམ་པར་ཡང་ཐུགས་རྗེ་ཆེན་པོའི་ཐུགས་རྗེ་ཆེན་པོ་ཞུ།
धन्यवाद।
ཨོཾ་ཨ་མྲྀ་ཏ་ཨ་ཡ་ཏ་ཏེ་སྭཱ་ཧཱ། ཨོཾ་ཨ་མྲྀ་ཏ་ཨ་ཡ་ཏ་ཏེ་སྭཱ་ཧཱ།